3 लाख ए 10,000 फलोवर फेसबुकमा, 10,000 सब्सक्राइबर युट्युबमा पुग्नुभयो भने म 10,000 रुपियाँ गिभ अवे गर्छु। आज चाहिँ पिज्जा, आजको ब्रेक टाइममा हामी चाहिँ पिज्जा खान लागिरहेछौँ। आज चाहिँ यो खै के हो के हो, यो भातसँग सबै कुराहरू सिपी घोङ्गीहरू माछा मिसाएर दिएको छ, त्यो खान लागिरहेछौँ। आज चाहिँ ओस्ट्रस यो ट्राई गर्न लागेको छ नयाँ। Can I have?
Yes.
I can have like this? Yeah.
Go.
The texture is strange. A little.
Pera pera and lemon mix good.
Yeah.
Yeah.
Juicy. Yeah.
Sabamar. It's the
Without, I think without pera pera and lemon, Yeah, I will not like, but With pera pera and lemon, it feel good.
You would like it. Because it's strong.
पहिलोचोटि ट्राई गरेको एन्ड it feel good, राम्रो लाग्यो। आज बोसले ट्राई गराउनु भएको। आज बोसले यो केक ल्याउनु भएको, उसको बोसको मम्मी आउनु भएकोले फ्रिजमा राख भरे खानुपर्छ भने फ्रिजमा राख्ने ठाउँ छैन। अब यो केकको लागि भए पनि ठाउँ बनाउनु पर्नेछ। यहाँ अट्ने रहेछ साइज अनुसार तनाव। ओ गलियो, तर पहिलेको जस्तो गलिया छैन, जिउ सिउ दुख्दैन पहिलेको जस्तो, अब बानी परे जस्तो छ। रेस्टुरेन्टमा काम गरेको लगभग एक महिना भयो। आज पुरै खाली छ, पुरै खाली। रातिको 3 बज्न लागेको छ। म यसरी फोहोर फाल्नको लागि लिएर हिँडिरहेको छु। फोहोर चाहिँ यहाँ फाल्ने हो, ड्याङ्गै लगाएर। यो फोहोर जति चाहिँ सबै होटलको थुप्रो हो। हाम्रो पनि बन्द गरेर सरसफाइ गरिसकिसके पछाडि यो फोहोर चाहिँ खासमा उ त्यो भित्र हाल्नुपर्ने हो, त्यो सबै फुल छ, त्यही भएर उयो त्यो डस्टबिनभित्र यहाँभित्र ठुलो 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 तलसम्म उ छ, गहिरो न गहिरो ठुलो न ठुलो खाडल छ एउटा। अनि त्यहाँभित्र चाहिँ यो बिनबाट फाल्नुपर्ने हो, तर भरिभराउ भएकोले गर्दाखेरि चाहिँ मैले यी सबैले त फालेछन्, मैले पनि यहीँ फालिदिएको छु। मैले फालिसकेँ दुईटा, अब लाग्यो। फाइनली काम सकिएको छ। काम सकियो अब लाग्यो घरतिर। म चाहिँ जहिले काम सकिसके पछाडि एउटा कोल्ड टी हुन्छ, चिसो चिया, त्यो लिएर हिँड्छु र एउटा पानी लिएर हिँड्छु। काममा जाँदाखेरि मलाई 5 मिनट लाग्ने बाटो, पहिले पहिले मलाई यहाँबाट कामबाट फर्किँदाखेरि चाहिँ लगभग आधी घन्टा लाग्थ्यो। अहिले त्यति लाग्दैन, म 10-15 मिनटमा पुगिहाल्छु। जे होस् बानी परिसकेको छ, त्यति साह्रो जिउ दुख्दैन, त्यति साह्रो खुट्टा दुख्दैन। Anyway I am doing good. Adjust लगभग भइसकिसक्यो मेरो शरीर पनि, फिजिकल वर्क गर्नको लागि एडजस्ट भइसकिसक्यो। आज बोससँग काम सकिसकिसके पछाडि उसको साथीकोमा गएको थियो, उसको साथीको रेस्टुरेन्टमा आमामा नाचेर गाएर पुरा इन्जोय गर्यो। म केही खाँदिनँ, अब बोसलाई पनि थाहा छ। बोसले भने के कोल्ड ड्रिङ्क्सहरू के खान्छस् भनेर भने, म त्यही कोल्ड टी खान्छु भनेर भने, जुस सुसहरू के खान्छस् भनेर भने, म चाहिँ किनकि जानको लागि अब तपाईँको यो बोकेर सजिलो हुन्छ कि, अनि यो खान्छु भनेर भने। सबै साथीहरूमा चिनायो, गुड वर्क गुड वर्क भनेर उसले चिनायो, राम्रो काम गर्छ मजाको छ मान्छे, जाडोको चुरोट बिडी पनि खाँदैन भन्दै भनौँ न सुनायो। यताउता काम हो, विदेशमा काम गरे पछाडि चाहिँ माया पाइने रहेछ, काम देखाउन्थ्यो सपोर्ट पाइने रहेछ। जे होस् मैले जति पनि काम गरेर देखाएँ होइन, अहिले बोसले माया गरिरहेको छ होइन, राम्रो गरिरहेको, किनकि मलाई होइन कामलाई माया गरिरहेको छ बोसले। रातको सुनसान सडक यहाँ भन्न मिल्दैन, 3 बजे पछाडि चाहिँ सकभर प्राय बारहरू क्लोज हुन्छ। म चाहिँ 3 बजेको छ, 3 बजे पछाडि टक्क लगाएर अब सबै बारहरू क्लोज भएर जाने टुङ्गो गरिरहेछन् होइन, हुन्छ नि आफ्नो ठाउँमा जाने टुङ्गो गरिरहेछन् मान्छेहरू टक्क लगाएर।
जाने टुङ्गोमा गइरहेछन्। म पनि अब गएर मस्त सुत्नु पर्नेछ। भोलि बिहान फेरि छिटै 10 बजे उठेर नुहाइधुवाइ गरेर फेरि 12 बजे दिउँसोको काम हान्न गइहाल्नु पर्नेछ। एनिवे, कस्तो छ भन्दाखेरि पहिले त्यति म खाजासाजा पनि खाँदिनँ थिएँ। अहिले बोसले मजाको मजाको खानेकुराहरू डेली भेराइटी भेराइटी भनेको मतलब परिकारहरू चेन्ज गरी गरी खुवाउँछ पनि। मोमो पनि खुवाउँछ, नेपाली मोमो पनि खुवाउँछ। नेपाली मोमो लगभग 7 युरो कति पर्दो रहेछ होइन। कहिले झोल मोमो मगाउँछु, कहिले स्टिम मोमो अचार मगाउँछु, कहिले पिज्जा खुवाउँछ। खानाको लागि टेन्सन छैन। टेन्सन के थियो भन्दाखेरि पहिले शरीर दुखाइमा थियो, अहिले चाहिँ त्यो पनि अब बानी परिसक्यो, एडजस्ट भइसकिसक्यो। अब भने बिस्तारै बिस्तारै फिजिकल वर्कतिर लाग्यो। हेरौँ, अब बानी परिँदैछ, अब यहाँको हावाले छुँदैछ। स्ट्रगल भन्ने के हो बल्ल चाल पाइँदैछ। कस्तो भन्दाखेरि दिनभरि काम गरेकाले मोबाइल हातमा यसो माथि गर्दाखेरि पनि हात दुखिरहेको हुन्छ मलाई। अहिले एकदम राम्रो रमाइलो लागिरह। बोसले पनि राम्रो गर्छ, सबैले राम्रो गर्छन्। Going great. हेरौँ अब लगभग यहाँबाट मेरो घर यही उकालो हो कि मलाई कहिले कहिले चाहिँ लास्ट रिस उठेर आउने, धेरै काम गरिसके पछाडि यो उकालो उक्लिन थोरै, उकालो थोरै छ कि फेरि यो उकालो उक्लिन पनि लास्ट तनाव लाग्छ होइन, गाह्रो हुन्छ किनकि काम धेरै गरिन्छ नि त। अहिले त्यति गाह्रो लाग्दैन, अहिले जे होस् बानी परिसक्यो। एनिवे, अब चाहिँ म गएर सुत्नेछु। See you in next vlog. म फेरि पनि भन्छु, प्रत्येक भिडियो म भन्ने कोसिस गर्छु र जति सब्सक्राइबर हुनुहुन्छ मानिलिउँ त्यति नै म गिभ अवे गर्ने कोसिस गरिरहेको छु। यो पालिको गिभ अवे चाहिँ 10,000 फलोवर र 10,000 सब्सक्राइबर भयो भने म 10,000 गिभ अवे गर्छु निडी पर्सनलाई। Okay, see you in next vlog. Bye bye, good night.